हिस्टोरिक हिरोको रूपमा आज मैले नेपाली गीत संगीतको महान हस्ती नारायण गोपाललाई लिएको छु। नारायण गोपालको जन्म विक्रम सम्वत 1996मा काठमाडौँको किलागल प्युखा टोलमा भएको थियो। सानैदेखि गीत संगीतमा रुचि राख्ने नारायण गोपाल सुरु सुरुमा राममान त्रिसित, प्रेमध्वज प्रधानहरूसँग भेटेर उहाँहरूले नेपाली गीत संगीत लगायतका संगीतको अध्ययन र साधना गर्नुहुन्थ्यो। नारायण गोपालको प्रथम गीत पन्छीको पंखमा धरतीको दियो भन्ने थियो। उक्त गीतको संगीत प्रेमध्वज प्रधानले दिनुभएको थियो भने शब्द राममान त्रिसितको रहेको थियो। त्यस पछाडि नारायण गोपालका थुप्रै थुप्रै गीतहरू अहिले पनि नेपाली गीत संगीतमा सुन्न पाइन्छ। त्यसमध्ये दुईटा फुल देउरालीमा, तिमीलाई म के भनौँ, यति चोखो यति मिठो दिउला तिमीलाई माया, मलाई नसोध कहाँ दुख्छ घाउ, दुईटा फुल देउरालीमा लगायतका थुप्रै गीतहरू अहिले पनि मर्मस्पर्शी बनेर नेपाली गीत संगीतको आकाशमा छँदैछ। नारायण गोपालको योगदान अति नै अतुलनीय रहेकोले उहाँलाई मृत्युपछि स्वर सम्राट उपाधि दिइएको थियो भने उहाँलाई ट्रेजेडी किङ भनेर पनि तत्कालमा चिनिने गरिन्थ्यो। उहाँले विभिन्न गीत संगीत मार्फत सम्मान तथा पुरस्कारहरू पनि जित्नु भएको थियो। त्यस्तै उत्कृष्ट संगीत रेडियो नेपालले 2023 सालमा, उत्कृष्ट गायक रेडियो नेपालमै 2024, गोर्खा दक्षिण बाहु 2033, छिन्नलता 2044 लगायतका थुप्रै थुप्रै अवार्डहरू उहाँले पाउनु भएको थियो। पन्छीको पङ्खमा पछि उहाँले स्वर्गकी रानी, आँखाको भाका आँखैले, भो मलाई नछेक, बिछोडको पीडा अनि एकान्छा ठट्टै मायोसम्म आइपुग्दा नारायण गोपाल महान कलाकार भइसक्नु भएको थियो। विभिन्न गुगल सर्चको रेकर्डमा किबोर्डमा रेकर्ड भए अनुसार उहाँको पारिवारिक पृष्ठभूमि, उहाँको बुबाको नाम आशा गोपाल गुरुबाचार्य, आमाको नाम रामदेवी गुरुबाचार्य थियो भने जम्मा दाजुभाइ 6 भाइ हुनुहुन्थ्यो र उहाँको दिदीबहिनीहरू 4 जना हुनुहुन्थ्यो। नारायण गोपाल विभिन्न अन्य कलाकारहरूसँग पनि सम्बन्ध उत्तिकै राख्नुहुन्थ्यो, जसमध्ये दिव्या खालिङ, गोपाल योन्जन, अरुणा लामा, भूपी शेरचन, कवि सिद्धिचरण श्रेष्ठ लगायतका उहाँले सम्बन्ध राख्नुहुन्थ्यो भने कवि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा भन्ने कवितालाई उहाँले अति नै सरल मर्मस्पर्शी तरिकाले सङ्गीत दिएर उहाँले स्वर पनि भर्नुभएको थियो। त्यस्तै उहाँको धेरै धेरै गीतहरू अहिले पनि नेपाली गीत सङ्गीतमा कालजयी गीत भनेर गुन्जिरहेको छ भने उहाँको सङ्गीत पनि त्यत्तिकै मर्मस्पर्शी र हृदयस्पर्शी नै रहेको कुरा हामीले सुन्न पाइरहेका छौँ। नारायण गोपाल गीत सङ्गीतमै लागेर उहाँको मृत्यु 2047 सालमा वीर हस्पिटलमा भएको थियो। यस च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब एउटा सानो गीत हामीले नारायण गोपालको गीतलाई यहाँ जोड्न चाहन्छौँ। हिस्टोरिक हिरोको रूपमा आज मैले नेपाली गीत
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो कुञ्ज घुम्यो, मेरो प्यारो। जब म चढेर भावको डुङ्गा, सैर गर्छु स्मृतिको प्रिय गङ्गा, स्वप्न गगनबाट।